Powered by New Life Ayurveda.
हरेक रोगको उपचार, जीवनमा देखाउनेछ चमत्कार।
जीवनमा देखाउने चमत्कार।
शान्ति, के भयो?
बिहानदेखिबाट कस्तो कमजोरी भए जस्तो भइरहेको थियो, जिउ सबै गलिरहेको थियो। अहिले चिया खान साथ वाकवाकी आयो।
तर खाना राम्रोसँग खाएकी छैनन्, त्यही भएर होला। फेरि सधैँ दुधको चिया खाने हो, ग्यास्ट्रिकले होला नि।
ग्यास्ट्रिक स्यास्ट्रिक केही होइन के बासु, सङ्केत हेर्दाखेरि त कुरो अर्कै छ होइन मैया?
हो नि भाउजू, यी बुढाबुढीले कुरा बुझेको खै।
कुरा बुझेको खै, सबै तपाईँले नै बुझ्नु भएको छ, अरू केही होइन, ग्यास्ट्रिक नै हो।
ग्यास्ट्रिक हो कि होइन भनेर त एकचोटि अस्पताल गएर जताउनु पर्छ नि त।
अरे शिव, अस्पताल जानु पर्दैन के फुपू, ठुलो रोग लाग्छ र यसलाई।
छ्या, तपाईँहरू पनि के के भन्नुहुन्छ, आफूले यहाँ कस्तो अप्ठ्यारो भइरहेछ।
अब एकचोटि स्वास्थ्य चौकी गएर जचायो भनेदेखि त थाहा भइहाल्छ। अब शुभ सङ्केत देखिरहेको छु मैले। अब यत्तिका समयपछि मलाई त खुसी खुसीको कुरै लागिरहेछ। एकचोटि जाँदैमा के भयो, ठिक पऱ्यो तिमी त। ल शान्ति, तिमी र म स्वास्थ्य चौकी गएर आउनु पऱ्यो, तयार भएर आऊ त।
अब यस्तो कुराहरू सबै तपाईँलाई थाहा हुन्छ, मलाई त के थाहा।
ल ल चाँडै ठिक पर ल, गएर आयो आनन्दै।
भाउजू तपाईँ जान पर्दैन, म जान्छु शान्तिलाई लिएर।
ठिकै छ त, के भयो, तपाईँ जानु र म जानु एउटै हो। अब नानी गएपछि म गए जत्तिकै ढुक्क भएन नि। त्यो शान्ति लचौली के रहेछ आफूले बुझ्नु है, के रहेछ कसो गर्नु पर्यो।
हुन्छ भाउजू, ल म लागेँ।
ल
हिँड शान्ति जा।
ल ल राम्ररी जानु, बेलामा आउनु है मैया।
हस् भाउजू हस्, बिस्तारै
म गएर आउँछु।
खर्च चाहिन्छ?
छ।
हेर्नु
बिस्तारै हिँड बिस्तारै।
आमा, कुरो के हो?
मलाई पो सोध्छ के हो भनेर, बाउ बन्ने भइस् नि त।
ए भाउजू, फुपू, चाँडै हिँड्न लाग्नु भएको?
अलिकति सन्चो नभए जस्तो भएर स्वास्थ्य चौकीसम्म जान थालेँ नानी।
ए, तपाईँलाई सन्चो छैन कि फुपूलाई?
मलाई होइन शान्तिलाई सन्चो नभएको।
ए
जाउँ हिँड शान्ति हिँड। ल गएँ है।
हस्।
राम्रोसँग जानु है।
आऊ शान्ति, ल ल आऊ शान्ति आऊ।
उर्मिला, हामी पनि जाउँ, तेरो आमाले खोज्ने बेला भइसक्यो।
मलाई त यो उर्मिलाको चाला मलाई ठिक लागेन। हेर न बाटाभरि केटासँग लठारिँदै हिँड्छ। उता दाइ जेलमा छ, आमा चाहिँ मर्नु न बाँच्नु छ त्यसको पिरले। प्रधानी भाउजूले पनि सुख शान्ति पाएनन् छोराछोरीबाट।
त्यही त फुपू, प्रधानी र कुमार भएर यिनीहरूको माया प्रेम छुटाउन के केसम्म गरेनन्। अब दुई चार दिन त छुट्या जस्तो पनि भएको थियो, अहिले उस्तै छ। यिनीहरूको कुरा के के हो म त केही बुझ्नै सक्दिनँ भने।
ए हो र, उमेरमा बसेको माया प्रेम यस्तै हो के। साँच्चै शान्ति, प्रधानीले त्यसलाई घर ज्वाइँ राख्न स्वीकार गर्छिन् त?
स्वीकार्न त पर्ने हो नि फुपू, तिनीहरूको आमा छोरा भन्दा त धने धेरै इमान्दार र सोझो छ नि।
अब भाबिको लेखान्तमा रहेछन् भने मिल्छन्, होइन भने छुट्छन्। अब त्यस्ताको के कुरा गर्ने, जाउँ हिँड, बरु बिस्तारै हिँड।
जस्ताको तस्तै छ। यो लुगा लगाइदिएर बासुलाई कहाँ कहाँ खेलाएको अस्ति जस्तो लाग्छ। अब हुँदा हुँदा बासुको पनि बच्चा हुने भयो। मायाले साँचेर राखेको लुगा।
सबै राम्रा। उति बेला दुःखको बेला जोडिएको लुगा अब बासुका बच्चाले लाउने भएला, काम लाग्ने भयो। कति राम्रो छन् अझै पनि।
आमा के हो लुगा फिजाएर गनगन गर्दै हुनुहुन्छ त, के भयो?
अब के हुने हेर, तँलाई के थाहा हुन्छ यो लुगा कसको होला अनुमान गर्दा?
यो त मेरो सानाको लुगा होइन र भने।
हो त नि, अरू कसको हुन्छ? अब तेरो बच्चा हुने भयो भनेर झिकेर हेरेँ नि, हेर्न मन लाग्यो मलाई, काम लाग्छ।
ल
ल हेर यहाँ, ल कसरी जतन गरेको छु मैले, देखिस्।
ल
हेर बासु, अब आज शान्तिलाई फुपूले लगिदिन्छन्। त्यो किन लग्यो भन्ने सुने तैँले नै अनुमान गरिस् होला, त बाउ भन्दैछस् भन्ने कुरो। त्यसैले म आज असाध्यै खुसी छु बासु। अनि मलाई मेरो विगतको याद आयो। शुभ समाचार पक्कै आउँछ भन्नेमा मलाई विश्वास छ। यहाँ हेर त, यहाँ यो लुगा हेर। ए, यो लुगा त जन्मेपछि तेरो न्वारनमा सिलाएको, ल हेर कति चिटिक्क परेछ। अनि यो चाहिँ अलि पछि सेको, यसो फेरफार होस् भनेर यो पनि राखेको छु मैले जतन गरेर। अनि यो चाहिँ नि पास्नीमा, यत्रो लुगा लाउने भएको थिइस् त पास्नीमा। यो अलि पछि मैले यी सबै लुगाहरू आफ्नो छोराले लगाएको लुगा भनेर मायाले साँचेर राखेँ। बेला बेला हेर्थेँ म यसलाई, आनन्द आउँथ्यो, त सानो भएको सम्झिन्थेँ। अब साँचेर राखेको लुगा तेरो सन्तानलाई हुने भयो। अब आज रमाइलो लागेर फेरि एकचोटि खोले।
आमा पनि छोरो पाउने कहिले कहिले, भोटो सिउने अहिले भने यही हो। शान्तिलाई वाकक लाग्दैमा गर्भवती छ भन्ने कुरा के ग्यारेन्टी छ आमा? तपाईँ दिउँसै सपना नदेख्नुहोस् क्या आमा।
त जान्दैनस् यस्तो कुरा, मैले चाहिँ अनुमान गरिसकेको छु हेर। त्यही भएर म यहाँ आएर लुगा हेर्न थालेको खुसी लागेर। अब एकैछिनपछि खबर आउँछ अनि तँ पनि ढुक्क हुन्छस्। भरेछ आमाले भनेको कुरा।
तपाईँलाई विश्वास छ होला, मलाई शान्तिप्रति न विश्वास छ न भरोसा। राम्रो बुढी र बुहारी त बन्न सकिने भने कसरी असल आमा बन्न सक्छ?
हेर बासु, श्रीमान श्रीमती बीच कहिलेकाहीँ उतार चढाव आउँछ, ठाकाठुका पर्छ। यसलाई सामान्य रूपमै लिनुपर्छ र जीवन अगाडि बढाउनुपर्छ। अब आमा भएपछि सबै महिलाहरूमा परिवर्तन आउँछ। मलाई लाग्छ शान्तिमा पनि त्यो परिवर्तन आउँछ, परिपक्व हुन्छ, त्यो सुध्रिन्छ। के थाहा न भोलि तेरो बच्चाले तैँले र मैले गर्न नसकेको काम गर्छ कि। जीवन भनेको आशै आशमा बिताउने हो बाबु। सधैँ नकारात्मक कुरा मात्रै सोचेर हुँदैन, छोड्दे यस्तो कुरा सोच्नु।
खै के हो के हो, तपाईँ के भन्नुहुन्छ के भन्नुहुन्छ, म त केही कुरै बुझ्दैन। तपाईँको राखन धार्न सकेको भए जाउँ त ल।
ल ल ल, हिँड्न हिँड हिँड।
ल आउनुहोस् है।
तैँले यो सब कुरो बुझ्दैनस् बाबु, यो आमाले मात्रै बुझ्छ यस्तो कुरा।
आमा, कति दाइको फोटो हेरेर टोलाएर बस्नुहुन्छ?
फोटो नहेरेर के गर्नु त? सधैँ आफ्नो आँखा अगाडि भएको छोरो यतिका दिन भइसक्यो भेट्न नि पाएको छैन। कस्तो पिर लागिरहेछ आफूलाई।
उर्मिला जा त कोदाली लिएर आइज, घर जाने बेला खेतमा पानी लगाएर जानु पर्यो।
धने पख त। गोरेले भनेको तैँले हाम्रो खेतमा राम्रोसँग काम गरिस् रे, अब काम गरेपछि पैसा त दिनु पर्यो नि। फेरि तेरो बा पनि घरमा छैनन्, बा नभएको बेलामा तँलाई खर्च हुन्छ होला।
प्रधान आमा, म पैसा त लिन्छु, तर सबै काम सकिएपछि मात्र। अहिले खेतमा पानी लाउनु छ, अहिले म जान्छु।
कति बेर ला भने, यति बेर त लाग्न नपर्ने त, आउनु बेला भइसक्यो।
आमा
के
कति यता र उता गइरहनु भएको छ, कति छटपटाएको, खुट्टा दुखा। आउनुहोस् बस्नु।
छटपटी लाग्दैन त भने। अब त्यसरी वाक्क ब्याक्क गरेकी छ, के हो कसो हो, आएर खबर नसुनेसँग त मलाई तनाव हुन्न भने। आउनु पर्ने यति बेला चाहिँ आएनन् तिनीहरू।
आउँछन् हे आमा आउँछन्, यहीँ नजिकै त छ नि स्वास्थ्य चौकी, आइहाल्छन् नि।
ए आए आए आइहाल्यो नि। ल नानी, के भन्यो त डाक्टरले, के भएको रहेछ शान्तिलाई? भेट भएन डाक्टरलाई?
भयो भाउजू,
अनि के रहेछ त कुरो, के भयो शान्ति, के
तपाईँ त हजुरआमा बन्नु थाल्नुभयो।
हो र? देखिस् त। ल बधाई छ शान्ति तिमीलाई पनि, तिमीहरू दुवैजनालाई बधाई छ।
हजुरलाई पनि बधाई छ भाउजू।
हजुरलाई पनि त बधाई दिएँ, हामी सबैलाई बधाई। अब
सबैलाई बधाई छ नि। कस्तो
ल खुसीको कुरो सुन्न पाइयो। ल ल ल ल, डराएको थिएँ म त, के भयो भने। ल धन्य भगवान्, धन्यवाद छ हजुरलाई, यत्रो समयपछि खुसीको खबर सुन्न पाइयो। ल ल अब चाहिँ नि हेर्ने तैँले जिम्मेवार हुनुपर्छ, यसरी सधैँ बाहिर मात्रै डुलेर सुख पाइँदैन। अब उसको खानपानको स्वास्थ्यको सबै जिम्मेवारी तैँले लिनुपर्छ। अब मेरो त जिम्मेवारी छँदैछ। ल अब आज खुसीको कुरा छ, खाजा खाने ल सबैजना। ल आऊ ल आऊ ल शान्ति आऊ, ल आउनु नानी आउनु, ल आऊ।
जाउँ।
धने ल, तेरो लागि खाना ल्याइदिएको छु, खा।
म आफै पकाएर खाइहाल्थेँ, यति राति खाना बोकेर किन आएकी त? अहिले प्रधान आमा र गाउँको मान्छेले थाहा पायो भने के भन्छ? उसै त साथीभाइ मदेखि सबै रिसाएका छन्।
छोड मेरो हात। आफू भने चाहिँ उसलाई भोक लाग्यो होला भनेर हतार हतार गरेर खाना बनाएर ल्यायो, ऊ भने चाहिँ के के भन्छ भन्छ। तँलाई म भन्दा तेरो साथी प्यारो भयो?
साथीभाइ प्यारो भएको भए किन म तेरो खेतमा काम गर्न जान्थेँ र? मेरो लागि दुवै बराबर हो। त सानो सानो कुरामा नरिसा न। मैले त तँलाई अरूले नराम्रो नसोचुन् भनेर मात्र भनेको हो। होइन भने त मलाई तँसँग एक सेकेन्ड पनि छुट्टिन मन छैन।
मलाई पनि तँसँग छुट्टिनै मन छैन, तर के गर्नु, हामीले चाहे जस्तो हुँदैन। फेरि भविष्य कसले देखेको छ र? यदि केही गरी बाध्यताले हामी टाढा भयो भने यी मिठा यादहरूले जीवन कटाउन सहारा बन्छ।
यस्तो समय कहिल्यै नआओस्, हामी एकअर्कासँग छुट्टिएर टाढा हुने। सास गएर लास भएर घाटमा जलुन्जेलसम्म मलाई तेरो साथ चाहिन्छ उर्मिला। मेरा हरेक खुसीहरू तँसँग सुरु भएर तैसँग अन्त्य होस् भन्ने मेरो चाहना छ। बाँकी तेरो विचार।
यदि भाग्यले साथ दियो भने मलाई पनि तेरो फुलेको कपाल, चाउरी परेको गारा र झरेको दाँत हेर्न मन छ।
हाँस न हाँस, त चाहिँ बुढी हुन्नेस्, तँलाई त मेरो माया नै छैन। त्यही भएर हामी एक हुन नसकेको।
हेर्न त्यहाँ रिसाएको। नरिसा न, मैले खाना लिएर आएको छु, खाएर आराम गर बरु। भोलि भेटौँला, अहिले त रात पनि छिप्पिन लागिसक्यो। अहिले आमा खोज्दै आउन बेर लाउनुहुन्न, तँ चाहिँ खाना खा है।
ल ल जा, अहिले दायाँ बायाँ नगरिकन जा, भोलि खेतमा भेटौँला।
ल
छिटै जा है।
ल ल।
ल अब तिमीहरू दुईजना बाबाआमा बन्दैछौ, अब पहिला जस्तो त्यो ठाकठुक गरिरहने होइन नि फेरि। हेर बासु, अब अहिले यस्तो बेलामा बाबुआमाले जति राम्रो व्यवहार गर्यो, जति शान्त रह्यो, त्यो फाइदा हुन्छ। महिलालाई गर्भवती भएको बेला असाध्यै गाह्रो हुन्छ। त्यस्तो बेलामा असाध्यै धेरै साथ सपोर्ट मायाको खाँचो हुन्छ। पर्याप्त चाहिँ पौष्टिक तत्त्वको पनि आवश्यकता हुन्छ। त्यसैले तैँले यस्ता कुरामा ख्याल गर्नुपर्छ। जति सके धेरै शान्तिसँगै बस्नुपर्छ तैँले। यति गर्यो भनेदेखि ऊ खुसी हुन्छ, ऊ खुसी भएपछि बच्चा पनि स्वस्थ जन्मिन्छ। अब तिमीहरू पहिले जस्तै न्यार न्यार गर्यौ भने त अस्वस्थ बच्चा जन्मिन्छ अनि जीवनभर दुःख हुन्छ कि हुँदैन? ल यो कुरा चाहिँ ख्याल गर है तैँले। ल
मैले मात्रै माया गरेर के गर्नु आमा, यसले पनि त गर्नु पर्यो नि। यसले मेरो के कुरा केही बुझ्छ?
ए बाबा, फेरि बाङ्गो कुरा गर्न थाल्यो। शान्ति मात्रै आमा बन्दै छैन, म पनि त बाउ बन्दैछु। केही कुरा उसले कम बुझ्ली, तैँले बुझ्या होलास्, तैँले सहनु परेन भने, सम्झाउनु परेन। हेर शान्ति, मैले भनिदिएको छु नि, पहिले जस्तो न्यु खोज्ने होइन, फेरि खराब बच्चा जन्मेला र भोलि जिन्दगीभरि रुनु पर्ला, फेरि आमाले यसो भनेको थिएँ भनेर पछुताउनु पर्ला। अब सुध्रिने दुवैजना, त धेरै बाङ्गो कुरा नगर, अब मिलेर बस्नुपर्छ। बढी बुझ्नुपर्ने तैँले हो, किनभनेदेखि त्यो गर्भमा बच्चा हुँदा कति अप्ठ्यारो स्थिति आउँछ महिलालाई, त्यो तैँले अनुमान पनि गर्न सक्दैनस्। यस्ता बेला तैँले न्यु खोजिस् भने कस्तो हुन्छ उसलाई, ल भन् त। अब दायाँ बायाँ जान्दिनँ है मैले भन्दैछु।
मैले के गरेको छु र आमा? अहिलेसम्म त यसलाई यसका हरेक कुराहरू बुझे जस्तो लाग्छ त।
आमा, मेरो र बच्चाको म राम्रोसँग ख्याल राख्छु, तर हामीले आफ्नै आवश्यकता त पुरा गर्न सकेको छैनौँ। बच्चाको कसरी गर्ने, मलाई त्यही कुराको मात्र पिर छ।
यो विषयमा चिन्ता गरिराख्नु पर्दैन। तैँले आफ्नो बानी व्यवहार सुधार र आफ्नो ख्याल गर। बच्चाको भविष्यको जिम्मा मेरो।
ल शान्ति, तिमीलाई खाना रुचेन भनेर भोकै बस्ने होइन नि। के खान मन लाग्छ मलाई भन्ने, आफूलाई जे रुच्छ त्यो चाहिँ खानुपर्छ। बच्चाको लागि खानुपर्छ, आफू स्वस्थ हुनको लागि खानुपर्छ। ल अब गन्थन पनि धेरै हो, रात छिपिन लाग्यो। ल जाऊ तिमीहरू सुत जाऊ, म नि सुत्छु। ल जाऊ। हे भगवान, शान्ति र शान्तिको बच्चाको सधैँ रक्षा गर्नुहोस्। मलाई यति भए पुग्छ।
मलाई त्यो शान्तिको बच्चा चाहिँदैन, कुनै हालतमा पनि चाहिँदैन। त्यसको बच्चा यो संसारमा चाहिँदै चाहिँदैन।
तपाईँले ठिक भन्नुभयो भाउजू, मलाई पनि त्यो घरमा खुसी दिने बच्चा चाहिएको छैन। जब मैले शान्तिको गर्भमा बच्चा छ भन्ने थाहा पाएँ, मेरो मनमा आगो जलेको छ, आगो। त्यसैले यति राति भए पनि तपाईँसँग भेट्न आएँ।
तर गायत्री, त आफ्नै भदाको बच्चा नहोस् भन्न चाहिँ किन चाहन्छेस्? मेरो पो त्यो बासेका आमा छोरासँग बदला लिनु छ त। तिनीहरूको कारणले गर्दा आज मेरो छोरो जेलमा छ। म तिनीहरूलाई बर्बाद गर्न चाहन्छु। अनि तेरो चाहिँ के कारण छ त्यो बासेर मैनालाई बर्बाद गर्ने?
के चाहिँ कारण छैन भन्नु न? एउटा मात्रै कारण होइन, हजारौं कारण छन् मैना भाउजूलाई बर्बाद गर्ने।
वर्षौंदेखि मनमा दबाएर राखेका हरेक पीडाहरूको हिसाब किताब गर्नु छ।
के गरी मैनाले र यतिका वर्षपछि हिसाब किताब गर्न आइस त?
जुन दिन मेरो दाइले त्यो मैना भाउजूलाई बिहा गरेर मेरो माइतमा भित्राए, त्यसपछि दशा लाग्यो। मेरो बुवा आमाको स्वर्गवास भयो। त्यति मात्रै नभएर दाइलेसम्म घर छोडेर जानुभयो। यतिका वर्षसम्म पनि दाइ फर्केर आउनु भएन। बिहे गरेर पठाएको चेलीलाई खोज्नु त कता हो कता हो, उल्टै मेरो बाबा आमाले दिएको सम्पत्ति पनि हडप्ने तिनीहरूले। मेरो बाबुआमाले कति दुःख कष्ट गरेर जोडेको सम्पत्तिमा मोज गरेर बस्ने तिनीहरूले। यो सब हुनुमा त्यो भाउजू भनाउँदी मैनाको कारण छ।
मैनासँग रिसाएको कुरा त मैले बुझेँ, अनि त्यो बासुसँग चाहिँ किन हो फेरि?
बासुको त कुरै नगर्नुहोस्, त्यसलाई त झन् म एउटा आँखाले पनि देख्न सक्दिनँ। मलाई शङ्का छ बासु मेरो दाईको रगत हो कि होइन भनेर। के थाहा त्यही कारणले मेरो दाई नफर्केको पनि हुन सक्छ।
अनि गायत्री, यदि त्यस्तो हो भने अस्ति ती गुन्डाहरूले मार्दाखेरि ती आमा छोरालाई किन बचाएकी त?
त्यसमा पनि स्वार्थ छ मेरो। तिनीहरूलाई तडपाई मार्न कहाँ यति छिटो मर्न दिन्छु म तिनीहरूलाई? अहिले मरे भने त मेरो बदला पुरा हुँदैन। म तिनीहरूलाई मेरो आँखाको अगाडि जिम्दै तडपाई तडपाई मार्न चाहन्छु।
यदि त्यसो हो भने हामी दुवैजना मिलेर तिनीहरूका आमा छोरा बुहारीलाई नै यति दुःख कष्ट दिनुपर्छ कि जसको तिनीहरूले कल्पनासम्म पनि गरेका छैनन्। जबसम्म त्यो घरमा रुवा बासी भाँड भैलो हुँदैन तबसम्म हामीले हार मान्नु हुँदैन।
ज्यान जाला म पछि हट्दिनँ। म मेरो मरेको बाबुआमाको कसम खाएर भन्छु, त्यो घरमा खुसी कस्तो हुन्छ भनेर यादसम्म नहुने गरी रुवाइन भने मेरो नाम पनि गायत्री होइन।
त्यसो भए ल ठिक छ, अब तँ र म मिलेर तिनीहरूलाई बर्बाद पारेर छोड्नुपर्छ। ल।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
होइन नानी कहाँ जानुभएछ यति राति? केही भने पनि छैन, कतै पनि देख्दिनँ म। कहाँ गयो के गरे हो भनेर गए नि हुन्थ्यो, के हो कुरो? ए ल, म त तपाईँलाई नदेखेर यहाँ आत्तिएँ, कता गयो के गरे भनेर। कता गएर आउनु भयो तपाईँ?
पेट करक्क काटेर भाउजू टोयलेट गएर आएकी। अनि तपाईँ किन नसुतेको त्यति बेरसम्म?
म पनि कोठा सुत्न जान लाग्या, नानीले यहाँ नदेखेर कता जानुभएछ भनेर बसिया। मलाई त नानी आज खै किन हो किन बासु बाउ भन्दैछ भन्ने खबर थाहा पाएदेखि खुसीले गदगद भएर निन्द्रा पनि लाग्ने हो कि नलाग्ने हो। जे होस् यतिका वर्ष भए पनि खुसीको खबर सुन्न पाइएछ नानी, ढिलै भए नि राम्रो बच्चा जन्मिएदेखि हुन्थ्यो भन्ने मेरो चाहना हो। हे भगवान्, मेरो खुसीमा कसैको नजर नलागोस्।
अरूको त मलाई थाहा छैन, मेरो भने तेरो खुसीमा आँखा लागिसक्यो। भो खुसी कति हुन्छस्, कसले बचाउँदो रहेछ तेरो खुसीलाई, हेरौँला नि म पनि। भो खुसी आजै पछि हुन पाउँदैनस्।
नानी के सोच्न थाल्नु भयो एकैछिन?
केही होइन भाउजू, बासुको छोरा हुने हो कि छोरी हुने होला अथवा जुम्ले पो हुन्छन् कि भनेर सोचेको। कस्तो हुने होलान् है, आमातिर जाने होलान् कि बाउतिर जाने होलान् अथवा हजुर जस्तै पो हुने हुन् कि, के थाहा र भाउजू। एकैचोटि दुईटा जन्मे भने त म कति खुसी हुन्थेँ होला है भाउजू। मेरो त माइती नै बढ्यो नि त।
हुन त हो नि होइन नि, एउटा छोरा एउटा छोरी भइदियो भने छोरा रहने पुग्ने, छोरीको रहने पुग्ने। अझ भगवान्को कृपाले दुइटै एकैचोटि जन्मिँदै जुम्लिया जन्मिँदै भने त छोराछोरी एकैचोटि हुर्किन्थे क्या, फेरि पटक पटक त्यही अवस्थामा गइरहनु परेन। अब हुर्काउन पनि सजिलो, म पनि दुईवटा नाति नातिनाको एकैचोटि हजुरआमा बन्थेँ, आफ्नो जिम्मेवारी पनि सकिन्थ्यो, गजब हुन्थ्यो नि। अब सोचे जस्तो चाहिँ सबैलाई कहाँ हुन्छ। नानी साँच्ची अब तपाईँलाई नि निन्द्रा लाग्यो होला, अब पेट काटेको छ भन्नुहुन्छ, अब तातो पानी छैन खानुपर्ने हो कि?
होइन भाउजू, अब म सुत्छु बरु।
ल त ल सुत्नुहोस् ल, म पनि सुत्छु अब। ल सुत्नु सुत्नु ल।
हस् भाउजू, हस् हस्, हजुर जानु, म सुत्छु भाउजू।
ल ल तपाईँ सुत्नु ल,
हस्
ल आरामले सुत्नु, राति केही भयो भने खबर गर्नु है, उठाउनु है मलाई, पानी सानी तताउनु पऱ्यो भने।
हस् भाउजू, हस् भाउजू, हस् हस् भाउजू।
मेरो घरको खुसी खोसेर तेरो घरको खुसी मनाइरहेछस् होइन? म तँलाई त्यत्तिकै कहाँ छोड्छु र? बासे, मेरो छोरालाई जेलमा पठाएर अब त खतराबाट मुक्त छु भनेर ढुक्क भएर बसेको होला छैन? तँलाई के थाहा, कुमारकी आमा अहिले पनि बाहिर जिउँदैछ भनेर। म तेरो परिवारलाई यति दुःख कष्ट दिन्छु कि तैँले सोच्न पनि सक्दैनस् यो कसले गरेको भनेर। मेरो छोरालाई दिएको बदला त बासे म लिएरै छाड्छु।
उर्मिला के हो नानी, त त नबोलिकन गइस् त, रिसाकी मसँग?
कसरी बोल्नु काकी? दाइ र आमाले गर्दा शिर उठाएर हिँड्ने हिम्मत पनि छैन। यदि बोलिहाल्यो भने पनि नानाथरी भनेर सुनाउन थाल्छन्। त्यसैले बोल्न पनि डर लाग्छ अनि नबोली हिँडेकी।
धत लाटी, यस्तो पनि सोच्ने हो तिमीले? गल्ती गर्यो त तिम्रो दाइले गर्यो, तिमीले त गरे होइन नि। हुन त के गर्छौ, हाम्रो समाज नै त्यस्तै छ। परिवारको एउटा सदस्यले गल्ती गर्यो भने सिङ्गो परिवारसँग नराम्रो व्यवहार गर्छ। तिमी कामी त्यस्तै भएको। तर हेर नानी, जुन औँलामा बिख लाग्यो नि त्यही औँलो मात्रै झर्ने, अरूलाई केही हुँदैन। त्यसैले तिमीले अबदेखि मैना काकीसँग बोल्न केही डराउनु पर्दैन। अरूले जेसुकै गरून्, काकी तिमीलाई कहिले नराम्रो सोच्दैन। आफू ठिक हुनुपर्छ, जसुकैले जेसुकै भनोस् केही फरक पर्दैन, बुझ्यौ?
त्यो त हो काकी, त्यही पनि अरूसँग नजर मिलाएर बोल्न धेरै गाह्रो हुँदो रहेछ। साँच्ची हिजो शान्ति भाउजू र फुपूलाई स्वास्थ्य चौकी जाँदै गर्दा बाटोमा भेटेको थिएँ। अनि कस्तो छ भाउजूलाई अहिले? के भएको रहेछ? केही थाहा भयो त?
किन थाहा नपाउनु, शान्ति र हाम्रो बासु त अब बाबुआमा बन्दैछन् नि त।
ए हो र काकी?
हजुरलाई पनि धेरै बधाई छ। अब त तपाईँ पनि छिट्टै हजुरआमा बन्दै हुनुहुन्छ। शान्ति भाउजूको चाहिँ राम्रोसँग ख्याल राख्नु है।
हेरचाह त गर्नु परिहाल्यो नि नानी। यी पानी त आफै लिन जाँदैछु। मैले जानेसम्म बुझेसम्म शान्तिका लागि गर्नुपर्ने कुरा सबै गर्छु।
जे होस् काकी, अब तपाईँहरूको घरमा छिट्टै खुसी आउँछ।
भगवानको कृपा नानी। ल बाबु म जान्छु, तिमी पनि जाऊ है त। ल ल ल ल ल।
बिस्तारै जानु है काकी।
हुन्छौ तिमीहरू खुसी र सुखी।
कोही पनि अहिलेसम्म उठेका छैनन्, कति सुत्न सकेका होलान्। आफूलाई पनि निन्द्राले छोडिसक्यो। काम नभएपछि त निन्द्रा पनि लाग्दो रहेछ। अब निदैहाल्यो भने पनि मच्छरले टोकेर सुत्नै दिँदैन। आफूलाई कस्तो चिया खान मन लागिसक्यो। घाम झलमल्ल हुँदासम्म पनि कति सुत्न सकेका हुन् यिनीहरू, अलक्षिणीहरू। अब चाहिँ भएन, आफै उठाउँछु। शान्ति, ए शान्ति, कति धेरै बेरसम्म सुत्छौ के तिमी? हेर त घाम कति माथि आइसके, चाँड चाँडै उठ्ने गर न, चिया खान मन लागिसक्यो के मलाई।
उठ्न त अघि नै उठेको फुपू, बढाल कुडाल भ्याएर माथि कोठा सफा गर्दै थिएँ। तपाईँ पनि उठ्नु भएको थिएन, त्यही भएर चिया नबनाएको। आमा पानी लिन जानुभएको छ, तपाईँ एकैछिन बस्दै गर्नु, म भित्र गएर चिया बनाएर ल्याइहाल्छु ल।
तर शान्ति, तिमीलाई अल्छी लाग्छ, गाह्रो भएको छ भने म आफै चिया पकाएर लिएर आउँछु। जाबो चिया पकाउन के को आइतबार।
पर्दैन फुपू, ठुलो काम भए पो, सानतिनो काम त म आफै गरिहाल्छु नि।
ल ल जाऊ, अनि छिटो मिठो चिया लिएर आऊ है। बुहारी मान्छे भएपछि छिटो छरितो काम गर्न जान्नुपर्छ के। अनि यस्तो अवस्थामा नि तिमीले धेरै काम गर्यौ भने शरीर फुर्तिलो हुन्छ के। हुन त तिमीले भनेको कुरा पनि एकदमै ठिक हो। भारी ज्यान हुँदा भाउजूले, मैले, बासुले हेरचाह नगरे कसले गर्छ त, होइन त शान्ति?
हस् फुपू, हजुर बस्दै गर्नु।
ल ल जा।
गणेश भाइ, गाउँमा बसेर केही प्रगति नहुने भयो, अब विदेशी जानु पर्ला जस्तो छ।
हो नि चन्द्र दाई, खेतीपाती पनि खासै राम्रो छैन, तर यसपालि चाहिँ पानी परेर अलि राम्रो हुन्छ कि।
यसपालि पानी गजबकै परे, खेतीबाली पनि राम्रै होला।
खै होला जस्तो छ के रे?
हो नि भक्ति दाई।
के कुरा हुँदैछ हौ केटाहरू?
के कुरा हुने हो धने, यसो दुःख सुख कुरा गर्दै बसेको, त चाहिँ हातमा हँसी लिएर कता आइरहेको नि?
चन्द्र दाई पनि हातमा हँसिया लिएर कता जान्छन्? स्याउला काट्न होला नि।
स्याउला काट्न होइन, खेतमा झारु खोल्न जान लाग्यो। ल अहिले गएँ म।
ए ल ल हुन्छ,
राम्रोसँग झारु फालेर आउनु।
ल ल दाइ।
कुमार जेल गएर पनि धने दाइलाई राम्रै भयो। धान गोड्ने बहानामा दिनको उर्मिला दिदीसँग भेट भएको छ।
तैँले सही भनिस् कमले, त्यही भएर त हामीसँग राम्रोसँग बोल्दैन।
धने दाई उर्मिला दिदीसँग बोल्न छोडेर हामीसँग के बोल्थ्यो र? यो धनेलाई अझै कुमार जेलबाट नफर्किए हुन्थ्यो जस्तो भएको छ।
हो हो सही भनिस्।
एक कप चिया खुवाउन पनि 8 बजाउँछन्, के साह्रो अल्छीहरू हुन्। चिया पकाउन गएको हो कि गाई दुन गएको, कति बेर लाग्यो हो।
बासु चिया।
ए।
फुपू चिया।
छाले जान्छ कि क्या हो, कस्तो पोलिरहेको।
फोका आउँछ, फोका आइसकेको छैन, भित्र गएर चिसो पानीमा डुबो। म बारीमा गएर त्यो घिउको मारी ल्याउँछु अनि दलिदिन्छु, ठिक हुन्छ ल। डुबो डुबो, चिसो पानीमा डुबाइहाल ल। फेरि कस्तो काम गर्ने हात, फोका उठ्यो भने त बर्बादै हुने, पोलिहाल्यो।
बिहान बिहान यो हात पनि के भएको होला, चिया समात्दा पनि हात चिप्लिने। हेर बुहारीको हात कसरी पोल्यो। भाउजू अबदेखि त मैले चिया पनि खान छोडिदिन्छु।
तेरी नानी, अब तपाईँले जानी जानी त गरे होइन नि, पिर नगर्नुहोस् तपाईँ। अब जे हुनु भइहाल्यो। अब म बारीमा गएर घिउकुमारी ल्याइदिन्छु, त्यो घिउकुमारी लाएपछि फाइदा हुन्छ, 2-3 दिन त ठिक होला। अब त्यस्तो चिया नै खाने भन्ने कुरो हुन्छ? अब म ल्याइहाल्छु गएर, के गर्नु भने अरे।
छिटो छिटो भात पकाएर खेततिर जाउँ भनेको आफू नगइकन के हुन्थ्यो? के कति काम गरे अर्का भरमा छोडेर हुँदैन। फेरि त्यो धने र उर्मिला मात्रै छन्, कुवेरे पनि आज आउँदिन भनेको छ। त्यो धने र उर्मिलाको त भरै छैन नि। चौधारामा गएर बस्न बेर छैन काम छोडेर। पिर पनि कतितिर लिनु हो, लिन पनि। छिटो छिटो गरेर जानु पर्यो। I I I.
शान्ति, धेरै पोल्यो क्या? खै देखाउ।
पानीमै हात डुबाउँदा पनि कस्तो पोलिरहेछ भने बासु।
मुखले जे जे भने पनि मलाई धेरै माया गर्नुहुन्छ बासुले।
माया त गर्छु नि, आफ्नै आँखा अगाडि यसरी छटपटाएको कसरी हेर्न सक्छु र?
ओइ धने, मलाई पनि कस्तो पानी प्यास लाग्छ, लिएन।
सक्दिनँ मैले ल्याउन, खाने भए यतै आइज न।
कस्तो रहेछ यो त,